हजुरहरूले हेर्न सक्नुहुन्छ। We are preparing momos today because all the time
पानी पर्दैछ हेर्नु त, मेरो बुढाले मलाई भिजाउनु लानुहुँदैछ।
Guys, मेरो जस्तै बुढा सबैले पाओस्। सो गाइस, अहिले चाहिँ हामी गोरुबथानबाट चाहिँ जाँदैछौँ। यस्तो डेन्जर पानी पर्दैछ हेर्नु त, मेरो बुढाले मलाई भिजाउनु लानुहुँदैछ। गाइस, डेन्जर पानी परिरहेको छ। अन्त चाहिँ गाइस, मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन, मिठा पान किनिरहेको छु। यो चाहिँ मलाई ट्राई गर्नु मन पर्यो। यता त कस्तो डेन्जर पानी पर्दैछ गाइस, हेर्नुहोस् क्यामेरा पनि कस्तो भइसक्यो मेरो है। Oh my God.
मासु यहाँबाट चढाएँ।
So guys, हामी चाहिँ घर आइसकेको छौँ होइन। अनि आएर चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। We are preparing momos today because all the time favorite हाम्रो मोमो हो। सो यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ किमा रहेको छ हाम्रो। अन्त यो चाहिँ मैले बनाएको, I don't know मेरो बेस्ट, मलाई त्यस्तो धेरै मजाले बनाउनु आउँदैन, but I try my best. अनि मेरो हस्बेन्डले चाहिँ यहाँ बेल्नु हुँदैछ, अनि उहाँले उयो पनि गर्नुभएको, आँटा पनि मुस्नु भएको। You want to say something?
आज चाहिँ खाइदिने हो होइन, अरू बेला त पोर्क मोमो खान्थेँ होइन, आज बफ मोमो कस्तो हुन्छ किमा देखाइदेऊ न।
Guys, किमा चाहिँ एकदम सेक्टी छ, यहाँ हेर्न सक्नुहुन्छ है। अन्त आज चाहिँ हामीले घरमै बनाएर खान लागेको, किनभने अरू बेला चाहिँ हामीले बाहिर किनेर खान्छ होइन। मोस्टली हामीले इभन हामीले खोजी पनि रहेको थियो बिहान, बट हामीले खाने नि भेजको पनि, तर मिठो थियो।
अचानक अचानक प्लान भयो नि।
सो गाइस, हामी मनमा जे आउँछ त्यो चाहिँ गर्नुपर्छ अरे नि त, लाइक असै हामी एकदम मनमा जे आउँछ त्यही गर्नेवाला हो गाइस होइन। सो त्यही भएर अनि हामी चाहिँ यहाँ मोमो बनाउँदैछु। सो अहिले मैले रेडी भइसकेको छ momo.
ठिकै छ।
So we gonna have this one.
लु लगाएर खाए।
Okay, let me try.
ठिकै छ, कम्ती लाग्यो मलाई।
अचारमा
दामी।
अगबारे उयो गर्नु न,
किनभने एउटा मात्रै अगाडि लगाएको नि त।
दामी। अब कस्तो भयो?
दुईवटा लाउनु पर्छ मोमोमा।
मिठो, बहुत मिठो।
यहाँ चाहिँ गाइस यस्तो भइरहेको छ हाम्रो घरमा।
अखबारे उयो गर्नु।
पाइनएप्पल खानु बोलाएको बोलाएको गर्नुभयो कि म चाहिँ आइदिएँ होइन गाइस। यसरी खानु अरे, यसरी ब्रेड हुन्। यसरी त खाएर
सुँगुर।
बुढाको फोनबाट बनाउँदैछु किनकि मेरो फोन चाहिँ तलै छ नि त। अनि आज चाहिँ मेरो व्रत हो, सो त्यही भएर चाहिँ मैले चाहिँ जस्ट व्रत गरेर आएको। अन्त चाहिँ मैले मेरो हस्बेन्डलाई यो दिनु खोजेको कि, तर उसले चाहिँ यहाँ सफा गर्नुहुँदैछ नि त। सो त्यही भएर अनि पिउनु भएको छैन होइन। अनि आजको वेदर चाहिँ यस्तो भइरहेछ, पानी परिरहेको छ सिमसिमै, अहिले रोकिराखेको थियो। अन्त मैले चाहिँ गाइस एकदम हायरमा बोलाएको थिएँ कि सिमलाबाट, यहाँ आइरहनु भएको छ हो। स्यालेरी चाहिँ फेरि गाइस कति 1 लाख अरे। तर यस्तो गर्दाखेरि त झन् राम्रो देख्दो रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ। के भन्नु चाहनुहुन्छ दाजु?
काम छ, काम पुरा छ काम यहाँनिर।
गाइस, मैले पनि नोटिस चाहिँ गरेको थिइनँ कि, तर यहाँ हेर्नुहोस् न यति धेरै जङ्गल भएछ होइन। अन्त चाहिँ उसले चाहिँ सबै सफा गर्नुहुँदैछ, किनकि अघि चाहिँ उसले कति क्युटवाला बनानाको गाछ पनि ल्याइदिनु भएको छ होइन। यो चाहिँ गाइस मैले उताबाट लिएको, सिलगढीबाट लिएको होइन। अहिले चाहिँ राम्रो भएछ, अस्ति चाहिँ कस्तो थियो हो, अहिले चाहिँ राम्रो भएछ यो। तर आजभोलि चाहिँ यसमा यता माथि पानी पनि हाल्नु पर्दैन, किनकि रेनी सिजन भएर आफै पानी भइरहेको छ यहाँ होइन। अन्त अब उसले कतिवटा गमला चाहिँ तल लानुहुन्छ होला, किनकि यहाँ उसले चुज गर्नुहुँदैछ नि त। अनि यहाँ चाहिँ एकदम उयो भइरहेको छ, सफाइ हुँदैछ, सफाइ हुँदैछ मेरो पतिदेवको चाहिँ। अनि यो चाहिँ मलाई पुरा मन पऱ्यो, मैले उसलाई यो चाहिँ तल लग्नु भनिराखेको छु होइन। यो चाहिँ है
यहाँ गुर्बो धरी आएछ।
गुर्बो पुरा पलाउँछ,
त्यो भनेको के हो?
गुर्बो हो यो जङ्गलमा फल्ने।
ए
पुरा पलाउँछ।
कसरी आयो यहाँ? बिजन त नहुनु पर्ने त।
अन्त जङ्गलको मल ल्याएको होइन माटो बत्ताको
ए
खान्छ कि के हो?
खान्थ्यो पहिला पहिला त गुर्बो त।
यसपल्ट खानु पाएन।
सो गाइस यहाँ यस्तो छ। अनि डल्ले खोर्सानी चाहिँ आमाले टिप्नु हुँदैछ यहाँ होइन। डल्ले खोर्सानी चाहिँ गाइस हाम्रो यस्तो दामी फलिराखेको छ होइन, बिगार्ने चाहिँ ऊ मान्छे है, यहाँ हेर्नु सक्नुहुन्छ उसले बिगारेको।
खाने त होइन बित्थामा।
ए एउटा त सार्नु भएछ यो माने, मैले अघि सार्नु भनेको थिएँ नि त,
कति हान्दैन बिग्रेको नि।
कटिङ हानिदिएको अरे गाइस। हेर्नु न, तर पनि कस्तो मजाले फल्छ क्या हाम्रोमा चाहिँ। यो चाहिँ अँ त्यही त भने त्यसलाई लानुपर्छ तल।
ओ यो त राम्रो भयो कि
खोर्सानी खाँदैन के?
गाइस हाम्रो घरमा चाहिँ खोर्सानी चाहिँ सबै चाट्ने मात्रै हो, कोही खानेवाला छैन।
महँगो पो पर्छ त।
त्यही त मैले भनेको त्यो हो। अनि गाइस मेरो बुढाले चाहिँ आज यो कस्तो क्युट ल्याइदिनु भएको छ, किनकि म चाहिँ व्रत बस्छु नि त, अन्त यो पूजा गर्नको लागि। सो त्यही भएर उहाँले चाहिँ ल्याइदिनु भएको, कस्तो क्युट छ है यो। अनि नेक्स्ट विक पनि देखाउँछु तपाईँलाई कत्रो हुन्छ भनेर। अनि मैले यो दुइटा गाछ पनि निकालिदिनु भनेको थिएँ, मानेन। त्यो मैले यस्तोवाला ल्याएको थिएँ कि।
यसमा सार्दै ओइ, यसमा सार्दै त योमा सार्नु।
सो अन्त गाइस हाम्रो टेरिसमा चाहिँ केही बारी छैन होइन।
यो सिम तल आँगनमा सार्दै तल
अनि यहाँ चाहिँ बोडी हो नि यो आमा।
बोडी।
गाइज जहिले पनि लास्ट टाइम म आउँदाखेरि पनि बोडी फलिराखेको थियो, त्यति बेला चाहिँ उसले पनि मैले भ्लग बनाएको थिएँ त। योपालि चाहिँ गाछ खाएँ नि लास्ट टाइम। योपालि चाहिँ गाइज तपाईँको गाछ मात्रै फलिरहेको रहेछ, मतलब फल्छ होला एउटा, ए फलेर पनि कुहिएछ ऊ
अर्को बोडी लाउनु पर्छ, यो बर्खे बोडी हो, बर्खे जस्तो लाग्यो,
गाइज, फलेर पनि कुहिएछ। यो रेनी सिजन भइरहेको छ है, अब पानी चाहिँ डेन्जर पर्छ होला आज,
असारे बोडी जस्तो लाग्यो।
त्यही भएर यस्तो भइरहेको छ। अनि अघि चाहिँ यहाँ यति धेरै घाँस थियो नि त, उसले सबै निकालिदिनु भएको हो।
त्यो पालङ्गीहरूलाई छुरी ल्याएर
यहाँ हेर्नुहोस् गाइस, मनी प्लान्ट चाहिँ यस्तो दामी भएको छ हाम्रो होइन, तलको पनि। पैसा चाहिँ कता छ कि चाहिँ?
पैसा पैसा छ रासन दोकानतिर छ, लुगा दोकानमा, रासन दोकानमा, सुन दोकानमा
फेरि भन्नु त, त्यतातिर पाउनु अरे
त्यतातिर छ। यहाँ महँगो राम्रो राम्रो फुलहरू यहाँ कति मजाको भइरहेछ।
जग्गै छैन, भ्याउँदिनँ आजभोलि। तपाईँलाई थाहा छ कति धेरै बिजी हुँदो रहेछ, तपाईँले पनि फिल गर्यो होला त।
खै म भ्याइरहेको छु त
भ्याइराखेको छु त अरे,
नि, गरिहाल्यो त। अहिले भर्खरमा कुखुरा काटेर आएर गऱ्यो भने भइहाल्छ नि, गरेन भने भ्याउँदैन।
भ्याउनु पनि पऱ्यो नि, आफूले देखिरहेको छ त कति काम हुँदो रहेछ घरमा भनेर।
म त भ्याइदिन्छु।
ऊ त थाक्दैन पनि है गाइस। हामीहरू यति गऱ्यो भने त म त कसम भने गाइस यति उयो गर्दा पनि हेर्नु यो पनि दामी भएको छ हाम्रो रेड कलरको है। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, धनियाँको गाछ पनि छ हाम्रो, सबै छ। पानी पर्दैछ नि त यहाँ चाहिँ हल्का सेप।
फुलभन्दा ठुलो चाहिँ गाडी छ नि त यहाँ फेरि। ए बप्पा,
अन्त जेसुकै होस् मेरो बुढाले चाहिँ, तर मेरो बुढा भनेको मेरो बुढा हो नि त। सो यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले हो। उसले चाहिँ अब कतिवटा गमला तल पनि लानुहुन्छ, त्यो पनि म तपाईँहरूलाई भ्लग देखाउँछु। आजको भ्लग चाहिँ हाम्रो गार्डनिङै भनिदिउँ न हल्का।
मनी प्लान्ट चाहिँ लानुपर्छ तल। यहाँ राखेँ सर्वनाश। खै अहिले मैले गमला ल्याएको थिएँ त,
कुन चाहिँ वाला सेतो
एउटा गमला ल्याएको थिएँ त।
वेयर कता राख्नुभयो हजुर?
ए त्यो हाल्यो त, त्यसमा हाल्यो।
ए अन्त कुन म सेतो गमलाले पनि तल छ अरे एउटा।
अँ
गाइस मेरो जस्तै बुढा सबैले पाओस्। गाइस यति धेरै काम गर्नुहुन्छ, फर्स्ट टाइम होला, सेकेन्ड टाइममा मेरो हस्बेन्डले आफै खाना खाएर बाह्र मलेको देखेको, बिहा गरेको 1.5 सालमा गाइस।
पूजा गरेको छ भन्दा नि
नभए त
पूजा गरेको थियो नि त गाइस।
गाइस मेरो हस्बेन्डले
यो हाम्रो मनी प्लान्ट चाहिँ सक्सेसफुली एकदम मिसन कम्प्लिट। यो त नदिएको हामीले नि उहाँ भुइँमा जोतेर फलिरहेको छ बिचरा।
भुइँमा थियो नि त, त्यही भएर
ल
सक्छ नि त मेरो बुढासँग।
यहाँ पनि उम्रिँदैछ।
पैसा गाइस, पैसा, यो is call पैसा, this is call पैसा, it's call पैसा होइन, it's my mistake sentence pronunciation. अब घिसिङ ल उता कहाँ गएको चिप्लो छ, छोडिदिनु त्यो।
यता फाल्दा हुने
बुढो यता आउनु। अबि यो मान्छेले लस बनाउँछ होला है अहिले। नो ल गाइस यहाँ चाहिँ यस्तो भइरहेको छ है हाम्रो, फेरि पानी पर्नु थाल्यो।
त्यो मनी प्लान्ट सानो भनेको न
सार्नु
यहाँ पनि रहेछ गाछ, यो झन् झन् मजाको भएको छ, देखाइदियो त।
देखिरहनु
3-4वटा पो रहेछ देखेको त, कि एउटै हौ।
त्यो मैले झुप्पा हालेको थिएँ नि त, 3-4वटा रुट छ हौ। गाइस यो चाहिँ यस्तो महँगोमा लिएर आएको नि हौ हामीले, अस्ति पनि हामी फुल किन्नु गएको, त्यो हाम्रो भैयै छैन रहेछ नि त। हामी चाहिँ गाइस एउटा दोकानबाट किन्यो भने रेगुलर हामी त्यहीँबाट मोस्टली हामी त्यहीँबाट एफोर्ड गर्छ नि त, एउटै रेगुलर हामी हुन्छु नि त। अनि ऊ र म गएको थिएँ हो। मेरो बुढालाई चाहिँ घरको सामानहरू किन्नुलाई चाहिँ यति धेरै सोख हुन्छ, उसले किन्छ पनि हो। उसलाई घरको सामान किन्नुमा चाहिँ उसले कहिले डिनाइ गर्दैन। हजुरहरूको हस्बेन्ड कस्तो छ? मेरो हस्बेन्डले चाहिँ फेरि ओ यस्तो किनौँ ल भन्यो भने ल भन्छ क्या, बरु सुन किनौँ ल भन्यो भने नाइ भन्छ कि। गाइस एउटा कुरा अचम्म क्या, तपाईँ जसले पनि हेर्नुहुँदैछ यो मेरो भ्लग है, अनि कमेन्ट गर्नुहोस्, मेरो मात्रै बुढा यस्तो हो कि सुन किनौँ ल भन्यो भने कहिले त्यसको त्यो रियाक्टै हुन्न के। एकचोटि दोकानमा लगेर चाहिँ रियाक्ट गराउनु मन छ कि गाइस मलाई। अन्त त्यही भएर लाग्यो नि च्यातिदिएको।
ल
अन्त चाहिँ गाइस त्यस्तो हो होइन। अनि तपाईँहरूलाई चाहिँ जेनरली भन्दाखेरि सुन भनेको चाहिँ यस्तो धेरै इम्पोर्टेन्ट हुन्छ होइन।
अब मान्छेहरूले सुन किन्दैन, तर सुनको दाम बुढाहरूले भन्छ नि अर्को साल अर्को साल, झन् कति वर्ष भन्नुहोस् त गाइस। अब झन् अबको 5 सालमा त 5 लाखै हुन्छ होला हौ, अहिले 2 लाख छुँदैसक्यो।
गाइस,
मेरो बुढाले चाहिँ यहाँ हेर्नुहोस् 3टा ग्रुप बनाउनुहुन्छ अरे, एउटा ग्रुप यो, एउटा यो। अब यहाँ आर्मीको ट्रेनिङ सिकाउन लागेको छ उसले। सबलाई के भएको नानीहरू जस्तो हेर्नु न गाइस, यहाँ 3टा बनाइसक्यो। उसलाई फेरि उसले काम गरेपछि चाहिँ यस्तो गर्छ नि फेरि। अब यो काम गरेर कहाँ खाना खाएर कहाँ भाग्छ त्यो तपाईँलाई पनि थाहा छैन। देख्नु, भाग्नको लागि यहाँ सबै काम गर्दैछ नि। ल यहाँ चाहिँ यस्तो उसले काम गर्छ कि अनि क्या छिटो भाग्छ। हिजो पनि मैले कहाँ काम गरेँ कि उसले कति छिटो भागेछ, हतार हतार रेडी चाहिँ नि भएछ नुहाएर पनि भन्दै। यहाँ हेर्नुहोस् न, 3टा ग्रुप बनाउनु भएको अरे। अन्त गाइस यहाँ मेरो हस्बेन्ड हेर्नु न के भइरह्यो मनी प्लान्ट।
यहाँ कता गएको रहेछ? ए
ओ my God
यत्रो लामो रहेछ यहाँ।
गाइस, सबै पैसा चाहिँ उसकोमै छ यहाँ जति पनि फलेको छ।
बल्ल आज भेट्यो नि त, पैसा चाहिँ यता रहेछ भनेर।
गाइस अब मेरो हस्बेन्डले मलाई भोलि गिफ्ट गर्न लागेको छ, हो कि होइन भन्नु?
ए
अँ भन्नु।
कहाँ ढडाइदिने यसलाई? यो ढडाइदिउँ सिधा है। ल गाइस, मनी प्लान्ट भेट्यो फाइनली,
कहाँ गएको थियो रहेछ हौ?
फाइनली भेट्यो। राख भइहाल्यो, राख्नु यो।
सक्छ नि त।
बाँधिदिउँ।